नमस्कार, पावर न्युजमा स्वागत छ। दर्शकवृन्द, स्कुल लिभिङ सर्टिफिकेट एसएलसी अब एसएलसी रहेन। न त यो कुनै फलामे ढोका नै रह्यो, न त फेल भए भनेर आत्महत्या गर्नुपर्ने विषय नै बन्यो। वर्षौं वर्षदेखि निरन्तर पुरातन शैली, कोर्स र अभ्यासमा अभ्यस्त नेपालको शिक्षा जगतमा केही नवीन कोसिस त हो यो, तर यसको प्रभावकारिता हेर्न बाँकी छ र नेपालको शैक्षिक इतिहासमा यसपटकदेखि बिल्कुल फरक अभ्यास साथ यो परीक्षाको सुरुवात बिहिबारदेखि देशभर भएको छ र परीक्षामा नियमित, आंशिक र प्राविधिक गरी कुल 6,15,553 विद्यार्थी सहभागी छन्। आज पावर न्युजमा हामी एसएलसी विषय, यसमा परेको प्राकृतिक र कृत्रिम असर, भूकम्प र नाकाबन्दी वा राजनीतिक आन्दोलन अनि जस्तोसुकै परिस्थिति बीच पनि सामना भइरहेको एसएलसी बारेकै सन्दर्भमा बोल्दछौँ।
विद्यालय तहको शिक्षाको महत्त्वपूर्ण खुड्किलाको रूपमा लिइने एसएलसी परीक्षा बिहिबारबाट सुरु भएको छ। फलामे ढोकाको रूपमा परिचित एसएलसी परीक्षालाई यस वर्षबाट लेटर ग्रेडिङ प्रणालीमा लगिएपछि अब कोही विद्यार्थी फेल हुने छैन, तर उनीहरूको स्तर भने निर्धारण हुनेछ। परीक्षा सञ्चालनका लागि मुलुकभर 1943 परीक्षा केन्द्रहरू तोकिएका छन्। परीक्षामा नियमित, आंशिक र प्राविधिक तर्फका गरी कुल 6,15,553 जना परीक्षार्थीहरू सहभागी छन्। 1943वटा परीक्षा केन्द्रमा एकजनाको दरले केन्द्राध्यक्ष, 2978 जना सहायक केन्द्राध्यक्ष, 25,556 निरीक्षक परिचालन गरिएको परीक्षा नियन्त्रण कार्यालयले जनाएको छ। एसएलसी परीक्षाको पहिलो दिन बिहिबार परीक्षार्थीहरूले अनिवार्य अंग्रेजी विषयको परीक्षा दिएका छन्। अघिल्लो वर्षभन्दा यो वर्ष झण्डै 2 सातापछि एसएलसी परीक्षा सुरु भएको हो। अस्थायी टहरो मुन्तिर एसएलसी। यस वर्ष भूकम्पबाट अति प्रभावित 16वटा जिल्लाका धेरै ठाउँमा विद्यार्थीहरूले अस्थायी टहरो मुनि बसेर परीक्षा दिएका छन्। भूकम्पको कारण विद्यालय भवनहरू भत्किएपछि पाल मुनिको अस्थायी टहरोमा बसेर एसएलसी परीक्षा दिन उनीहरू बाध्य भएका हुन्। भूकम्पबाट बढी प्रभावित जिल्लाहरू सिन्धुपाल्चोक, दोलखा, गोरखा, रसुवा, नुवाकोट, काभ्रे पलाञ्चोक लगायतका अधिकांश ठाउँका विद्यार्थीहरूले टहराको मुनि बसेर परीक्षा दिएका हुन्। वैशाख 12 गतेको भूकम्पको कारण विद्यालय भवनहरू भत्किएपछि विद्यार्थीहरू यस्तै टहरोमा पढ्न बाध्य भए। अझ अति प्रभावित जिल्लाहरूका विद्यार्थीहरू बस्ने घर समेत भत्किएको कारण उनीहरूले टहरोमै पढेर टहरोमै परीक्षा दिइरहेका छन्।
भूकम्पको कारणले कयौँ ठाउँमा बस्ने ठाउँ थिएनन्, पालहरू मुनि बसेका हुन्। अब पढाउने शिक्षकहरूको अथवा चाहिँ अभिभावकको सबैको निकै अप्ठ्यारोको स्थिति। म आफै दोलखा गएको थिएँ, सिङ्गटीमा जहाँनिर चाहिँ सेन्टरको लागि पनि बस्ने ठाउँसम्म थिएन। यो अप्ठ्यारोको बिच जुन ढङ्गले विद्यार्थीहरूले मेहनत गर्नुभएको छ।
पढाइ बिना नै एसएलसी। यस वर्ष पुरा तयारी बिना नै एसएलसी परीक्षा दिन विद्यार्थीहरू बाध्य भए। शैक्षिक क्यालेन्डर अनुसार 365 दिनमध्ये 240 दिन पढाइ हुनुपर्थ्यो, तर त्यसो हुन सकेन। वैशाख 12 को विनाशकारी भूकम्पको कारण 4 दिनदेखि 32 दिनसम्म पढाइ बिथोलियो भने 5.5 महिना लामो तराई मधेसको आन्दोलनको कारण 54 दिन पढाइ बिथोलिएको सरकारी तथ्याङ्क छ। पूर्ण तयारी बिना नै विद्यार्थीहरूले एसएलसी दिनुपर्दा उनीहरूले असन्तुष्टि पोखेका छन्।
3 दिनमा पढाउने चिज हामीहरू एक दिनमा बुझाएर त पढाएका छन्, तर त्यो प्याराग्राफभित्रका कुराहरू हाम्रो निकाल्न पाएका छैनन्। त्यो समय त 3 महिना बित्यो, त्यो पछि त्यो समय लाउन सकिरहेका छैनौँ। त्यो हामीहरू कमब्याक गरिरहेका छौँ, पढि पनि रहेछौँ, इक्जामको तयारी राम्ररी गर्दछौँ, पुरा कोर्सहरू मिलाएर गर्दछौँ, टाइमहरू आफ्नो मिलाएको छौँ।
कोर्स त हाम्रो टिचरले सर्ट र स्विट तरिका निकालेर राम्ररी पढाउनु भइसकेको छ, तर हामीहरूलाई यति मात्र गर्नु छ कि हामीहरूलाई राम्ररी तयारी गर्नुपर्छ।
आन्दोलनले गर्दा धेरै सबै स्कुललाई धेरै प्रभावित परेको छ। स्कुल खोलेपछि सबै टिचरहरू अनि विद्यार्थीहरू आफ्नो आफ्नो मेहनत कोर्स फिनिस गर्नको लागि सबैजना आफ्नो मेहनत गरिरहेछ। विद्यार्थीहरू पनि घरमा पढेर, ट्युसन पढेर, सबै इक्जामको लागि तयारी गरेर राम्रो राम्रो रिजल्ट ल्याउनको लागि घरमा पढिरहेछ।
5 महिनाका लागि त्यो हामीहरूलाई धेरै प्रभावित गरेका थिए। अब हामीहरू त्योलाई।
बन्दीको कारणले हाम्रो धेरै यस्तो च्याप्टरहरू पढाइ हुन सकेन। त्यसैको कारण हामी अहिले पछाडि भयो।
पढाइमा मधेस आन्दोलनले धेरै असर पारेछ, किनभने हाम्रो स्कुल बन्द थियो धेरै दिन, पढाइ कोर्स पुरा भएको छैन।
त्यसपछि गएर संविधान आए पनि लगातार नाकाबन्दी हरेक कुराहरू भयो र स्कुलमा निरन्तर पढाइ भएन, प्रेजेन्ट हुन पाइएन, कतै टाढाबाट आउन यस्तो बन्द हडतालले गर्दा बिच बाटोमा पनि दुःख पाइयो होइन।
तर विद्यालय व्यवस्थापन समिति तथा शिक्षकहरूले भने आन्दोलनका बावजुद पनि तयारी पूरा भएको बताएका छन्।
जसरी भए पनि उनीहरूलाई विशेष काउन्सिलिङ गरेर उनीहरूको पाठ्यभार, तोकिएको पाठ्यभार पुरा गराउनु भएको जस्तो हामीले पाएका छौँ।
तर यसतर्फ अभिभावकहरू सन्तुष्ट छैनन्। जम्मा 190 दिन पढेर विद्यार्थीहरूले परीक्षा दिनु परेको भन्दै उनीहरूले असन्तुष्टि व्यक्त गरेका छन्।
यो एसएलसी को तयारीको लागि शिक्षा मन्त्रालयले टेलिभिजन मार्फत, एफएम रेडियोहरू मार्फत उहाँहरूले प्रयास गर्नुभयो, तर यो लामो बन्दीको कारण जुन प्रकारको जुन तहको तयारी गर्न पर्न थियो विद्यार्थीहरूले त्यो अहिले सकेका छैन।
पढाइ त साफै भएको छैन। त्यस कारणले यो अहिलेको एसएलसी विद्यार्थीको लागि एकदम नराम्रो हुन्छ यहाँ।
वैशाख 12 मा भूकम्प त गयो नि, भूकम्पले महिनौसम्म तपाईँको विद्यार्थीहरू पढ्न पाउनु भएन, यो सत्य कुरा हो। त्यस पछाडि मधेस आन्दोलनका कारणबाट अरू किसिमको मधेसमा प्रभाव भयो। पहाडमा अहिले पनि हिजो अस्ति आएको आँधीबेरी हुरीका कारणबाट पालहरू उडाएका छन्। हो, विद्यार्थीहरूले कहाँ पढ्न आँटेका छन्? छैन नि, हामी समाचार सुन्यौँ, त्यो सबैलाई भनिरहेको छैन, केही न केही विद्यार्थी त प्रभावित हुनुहुन्छ। अनि मैले किन जोडेँ भनेदेखि एक वर्षमा हाम्रो कोर्सले डिजाइन गरेको के भन्छ भनेदेखि कमसेकम 220 दिन पढ्नुपर्छ, 220 दिन। अब मधेस आन्दोलन, हुरी बतास, त्यसपछि भूकम्पले सर्टेन क्षेत्रहरूमा निश्चित क्षेत्रका विद्यार्थीहरूले 220 दिन त पढ्न पाउनु भएन। हामीले कुरा उठाएका थियौँ, एसएलसी सार्न पनि सकिन्छ कि भनेर, क्यालेन्डरै अवरुद्ध हुने भनेर मान्छेहरू आत्तिए, कराए, यसो गर्नुहुन्न भन्यो। त्यसो हो भने त जो विद्यार्थीहरूले पूर्ण रूपमा पढ्न पाउनु भएको छैन 220 दिन, तिनलाई त साँच्चीको अन्याय त हुन्छ नि, तिनीप्रति त सोध्नु पऱ्यो नि त सरकारले पनि। अर्थात् प्रश्नको लेभल पनि त्यस्तो बनाउनु पऱ्यो। मेरो भनेको तात्पर्य प्रश्नको लेभल उसले जति सिक्न सकेको छ भन्ने मापन के अरे त्यो आकलन गर्न सकिन्छ, त्यसको आधारमा प्रश्नपत्र निर्माण गरेको हुनुपर्छ भन्ने मेरो ठम्याइ हो।
तर शिक्षा मन्त्रालयले भने निर्धारित शैक्षिक सत्रमै परीक्षा गर्न सकिएकोमा खुसी व्यक्त गर्दै कठिन परिस्थितिका बीच पनि सबैले साथ दिएको बताएको छ।
भूकम्पले हाम्रो 4 देखि 32 दिन पढाइ प्रभावित भयो अनि मधेस तराईको आन्दोलनले झन्डै 54 दिन पढाइ प्रभावित भयो। अनि अब एकदम असामान्य स्थितिमा हिँडेको बेलामा पढाइ एकदम सामान्य ढङ्गले अगाडि बढ्दैन। त्यसैले हामीले 240 दिन हाम्रो शैक्षिक संस्था चलाउने, 190 दिन पढाउनु पर्ने जो न्यूनतम मान्यता थियो, यो पटक त्यो ढङ्गले जान सकेन। अतिरिक्त ढङ्गले पढाइका प्रक्रिया सुरु भयो, नयाँ प्रविधितर्फ गयौँ हामी, एफएमबाट पढाउने, टेलिभिजनबाट पढाउने, सहयोगी पुस्तक दिने, अतिरिक्त कक्षाहरू चलाउने, यो ढङ्गले गरिएको छ। म सबभन्दा ठुलो कुरा चाहिँ यति धेरै अप्ठ्यारोको बावजुद पनि चैतभित्रै हामीले जो परीक्षा चाहिँ हामीले अगाडि बढाउन सक्यौँ, विद्यार्थीहरूको शैक्षिक सत्र हामीले सफल गर्न सक्यौँ, यो देशकै कुरा हो यो। त्यसै कारणले यी अप्ठ्याराका बावजुद आज चाहिँ हाम्रो चाहिँ यो राष्ट्रिय परीक्षा हो, यो चाहिँ अगाडि बढिराखेको छ।
एसएलसीका केही घटनाक्रमहरू। रूपन्देहीमा यस वर्ष एसएलसीमा 21 जना फरक प्रकृतिका विद्यार्थीहरू सहभागी भएका छन्। फरक मध्ये 4 जना दृष्टिविहीन विद्यार्थी छन्। दृष्टिविहीन परीक्षार्थीहरूले आफूले भनेको कुरा सहयोगीले लेखिदिने व्यवस्था गरिएको छ। पहिलो दिनको परीक्षा राम्रो भएको र अन्य परीक्षाहरूलाई पनि उनीहरूले नआत्तिकन परीक्षालाई परीक्षाकै रूपमा लिएर अगाडि बढ्न सुझाव दिएका छन्।
भाइहरूको आज कुन विषयको परीक्षा थियो?
आज अङ्ग्रेजी विषयको।
अङ्ग्रेजी थियो। अनि कस्तो गर्नुभयो तपाईँहरूले?
अङ्ग्रेजी राम्रै भयो।
राम्रो भयो। अनि परीक्षामा कुनै समस्याहरू त्यस्तो आएन?
समस्यामा त्यस्तो केही समस्या आएन। सरहरू पनि निकै पोजिटिभ हुनुभयो,
हो। अनि सहयोगी राख्न पाउनु भएको छ?
हजुर,
अनि अरू विद्यार्थीहरूलाई के भन्न चाहनुहुन्छ तपाईँहरूले?
अरू विद्यार्थीहरूलाई नआत्तिनुहोस्,
परीक्षा हो, मर्यादित भएर दिनुहोस्,
केही पनि हुँदैन। त्यस्ता परीक्षाहरू हजुरहरूले विद्यालयमा दिँदै आउनुभएको छ हैन, यो परीक्षाले पनि केही गर्दैन, दिनुहोस्, सफल भइन्छ
सफल भइन्छ आफू चाहिँ।
उता भैरहवा बाल बहिरा विद्यालयमा 11 जना सुस्त श्रवण रहेका विद्यार्थीहरू भविष्यका परीक्षामा सहभागी भएका छन्। त्यस्तै जिल्ला कारागार भैरहवामा चोरी अपराधमा 6 वर्ष कैद सजाय भोगिरहेका भैरहवा गल्ला मण्डलीका फैयाज अहमद पनि परीक्षामा सहभागी भएका छन्। दाङमा 7 कैदी र 6 दृष्टिविहीन सहित 13,906 जना विद्यार्थीले परीक्षा दिइरहेका छन्। उता सुनसरीमा कुल परीक्षार्थीमध्ये 4 जना कैदी बन्दीले क्षेत्रीय कारागार झुम्काबाट परीक्षा दिएका छन्। त्यस्तै धरान स्थित पूर्वाञ्चल ज्ञान चक्षु विद्यालयका 9 जना अपाङ्ग भएका र 82 जना खुल्ला विद्यालय अध्ययन गरेका परीक्षार्थीहरू परीक्षामा सहभागी छन्। एसएलसी परीक्षामा अमर्यादित गतिविधि गरेको भन्दै रौतहटमा 4 जना निरीक्षक निष्कासित भएका छन् भने महोत्तरीमा 145 जना विद्यार्थी निष्कासित भएका छन्। पर्साको एसएलसी परीक्षामा वीरगञ्ज कारागारबाट 10 जना कैदी बन्दी परीक्षामा सहभागी छन्। भक्तपुरबाट एसएलसी परीक्षामा 4 जना शारीरिक असक्षमता भएका विद्यार्थीहरू सहभागी भएका छन्। परीक्षा दिनेमा एकजना विद्यार्थीले सहयोगका साथ परीक्षा दिइरहेका छन् भने बाँकी 3 जनाले आवश्यकता अनुसार थप समय पाउने गरी परीक्षामा सहभागी भएका हुन्। त्यसैगरी धौलागिरीमा पहिलो पटक बहिरा विद्यार्थीले एसएलसी परीक्षा दिएका छन्। 2064 सालमा बागलुङमा स्थापना भएको धौलागिरी बहिरा आवासीय विद्यालयबाट 22 जना बहिरा विद्यार्थीहरू परीक्षामा सहभागी भएका छन्। 22 जना मध्ये 15 जना विद्यार्थी प्राविधिकतर्फ परीक्षा दिएका छन् भने 7 जनाले यस्तै र 8 जना आमा सहित विद्या मन्दिर उच्च माविको खुल्ला विद्यालयबाट 32 जनाले एसएलसी दिएका छन्। परीक्षामा जनता धन मावि नारायणस्थानका 4 जना दृष्टिविहीन विद्यार्थी समेत सहभागी छन्। उता मुगुकी 30 वर्षीय छात्रा सम्झना रोकाया परीक्षा दिने क्रममा सुत्केरी भएको जिल्ला शिक्षा कार्यालय मुगुले जनाएको छ। लोकप्रिय उच्च माध्यमिक गम्था केन्द्रमा मुगुका 50 वर्ष उमेरका पूर्णबहादुर रोकायाले एसएलसी परीक्षा दिएका छन्।
दर्शकवृन्द, नेपालको शिक्षा नीति र चालु अभ्यासप्रति वर्षौं वर्षदेखि प्रशस्त प्रश्नहरू उठिरहेकै छ। नेपालको शिक्षा स्तरले दिएको गुणात्मक विकास निकै नै कमजोर भइरहेको टिप्पणी पनि आइ नै रहेको छ। यस्तो बेला परिवर्तनका लागि गरिएको कोसिसलाई सार्थक बनाउन जरुरी हुन्छ र हामी यसबारेको प्रसङ्ग सहित आउँछौँ, तर त्यसअघि एकैछिन विश्राम लिन्छौँ। दर्शकवृन्द, न्युज 24 टेलिभिजनमा पावर न्युज बीच हुनुहुन्छ। एसएलसी परीक्षा यसको उपादेयतासँगै जारी अभ्यासबारे बोलिरहेका छौँ हामी। अब एसएलसी कुनै फलामे ढोका नरहे बारेको प्रसङ्गमा केही विज्ञहरूको तर्क सहितको प्रसङ्ग हेर्नुहुनेछ।
प्रवेशिका परीक्षा अर्थात् एसएलसीलाई फलामे ढोकाका रूपमा हेर्ने मानिसहरू धेरै छन्। अहिले पनि एसएलसीलाई आइरन गेट अर्थात् फलामको ढोका भनेर तर्सनेहरू र हावा फिजाउनेहरूको कमी छैन। तर यस वर्षदेखि एसएलसी परीक्षाको नतिजा पनि ग्रेडिङ सिस्टमबाट गर्ने भएपछि अहिले भने एसएलसीलाई हेर्ने दृष्टिकोण फरक हुन थालेको छ। यसअघि फलामे ढोका भनिने एसएलसीमा ग्रेडिङ सिस्टम लागू गरेपछि कोही पनि फेल नहुने भन्ने भ्रमका कारणले पनि एसएलसीलाई सहज रूपमा हेर्न थालिएको छ।
स्वाभाविक ढङ्गले परीक्षा भइसकेपछि त्यसको परिणाम त त्योसँग गाँसिएको स्वाभाविक कुराभित्र पर्दछ। तर हामीले जुन ढङ्गले हाम्रो चाहिँ परीक्षा सकिँदाखेरि फेल पासको आधारमा हेर्ने खालको जो एउटा पुरानो पद्धति थियो त्यसबाट पनि हामी यसबाट निस्किन खोजेका छौँ। हामी नयाँ प्रणालीतर्फ गएका छौँ र अझ धेरै मेहनत, अझ धेरै पढाइमा हामीले यो अप्ठ्यारोको बिच पनि पहल प्रयत्न गरेका हौँ। मलाई के लाग्दछ भन्दाखेरि यो नेपालीहरूको अप्ठ्यारो आएपछि, चुनौती आएपछि अन्तिम समयमा काम गर्ने स्वभाव पनि छ र विद्यार्थीले धेरै मेहनत पनि गरेका छन् भन्ने मलाई लाग्छ।
यसअघि एसएलसी पास नभए अन्य पढाइको ढोका पुरै बन्द हुने भएकाले त्यो जसरी पनि तोड्नै पर्ने बाध्यता थियो। अनि एसएलसी परीक्षा ग्रामीण भूभागमा पढ्नेहरूका लागि अत्यन्तै कठिन पनि थियो। त्यसकारण त्यो बाटो खोल्न कठिन हुने भएकाले यसलाई फलामे ढोका समेत भनियो।
विद्यार्थीहरूले, अभिभावकले, खास गरेर शिक्षकहरूले चाहिँ अब होइन विद्यार्थीले नपढ्दा पनि हुने रहेछ भन्ने एउटा गलत किसिमको बुझाइबाट सुरुवात भएको एउटा माहौल क्रिएट भएको छ। जबकि एसएलसीको एउटा लेगेसी हामीहरूले हेर्ने हो भने विगत कालखण्डमा भने जहिले पनि एउटा फलामे ढोका जस्तो यसलाई मानिएको र एजुकेसनको क्वालिटीको कुरा गर्दाखेरि अझै पनि हामी एसएलसीको रिजल्टलाई चाहिँ हामीहरूले उदाहरणको रूपमा लिने गरेको पाउँछौँ। विद्यालय कसले राम्रो गर्यो गरेन अनि बच्चा कसले राम्रो गर्यो गरेन भन्दाखेरि चाहिँ एसएलसीको नतिजालाई हामीले लिएर त्यसलाई प्रयोग गर्छौँ हामीहरूले। त्यो अवस्थामा अब यो लेटर ग्रेडिङ कता कता यो चाहिँ पढ्दा पनि हुने नपढ्दा पनि हुने उत्तिकै सर्टिफिकेट पाइने भन्ने किसिमको जुन नकारात्मक एउटा सोच बाहिर बजारमा आएको छ त्यसले पक्कै पनि राम्रो गर्दैन। हामी गुणस्तर बढाउने हिसाबले एकातिर प्रयास गर्दैछौँ, अर्कोतिर यो किसिमको जुन एउटा वातावरण क्रिएट भएको छ त्यसले समग्र शिक्षाको गुणस्तरलाई चाहिँ नराम्रो असर पार्छ।
तर यति बेला एकातिर एसएलसीमा अब कोही फेल हुँदैन भन्ने भ्रम छ भने अर्कोतिर एसएलसीमा राम्रो अङ्क ल्याउन नसके पनि प्राविधिक शिक्षा वा अन्य विकल्पहरू खुल्ला छन्।
त्यसकारण उच्च शिक्षाको सहज बाटो बन्द भए पनि अन्य धेरै विकल्पहरू छन्। त्यसैले विद्यार्थीहरूले आत्तिनु पर्दैन। यस अर्थमा अब एसएलसी फलामे ढोका रहेन।
राम्रो नतिजा आएन भने पनि हतोत्साहित हुने होइन, किन भन्दाखेरि प्रशस्त मार्गहरू अझै पनि विद्यमान छन्। एसएलसी मात्रै भनेको लाइफको अन्तिम शिक्षाको ढोका होइन, त्यो पहिलो खुड्किलो हो, निश्चित हो। राम्रो गर्नुपर्छ, यस्तो राम्रो मेहनत हामीहरूले पटक पटक गर्नुपर्छ जिन्दगीमा, प्रशस्त हामीहरूले चाहिँ इक्जाम दिनुपर्छ। नतिजा सधैँ राम्रो हुन्छ भन्ने होइन, त्यसबाट हामीहरूले लेसन लिने हो, पाठ सिक्ने हो र अर्को प्रयासमा पनि राम्रो गर्ने हो। त्यसैले कुनै पनि हिसाबले म भाइ बहिनीहरूलाई के भन्छु भने हतोत्साहित नभइकन एसएलसीको लागि पूर्ण तयार गर्ने, हिजो जसरी मेहनत गरेका थियौँ आज पनि त्यसरी नै मेहनत गर्ने हो र राम्रो अङ्क ल्याउने हो। एबिसिडीले केही फरक पार्दैन, पढ्नुपर्छ। नराम्रो गऱ्यौँ भनेदेखि भोलि पनि नराम्रो हुन्छ, त्यसैले सधैँ राम्रो गर्नुपर्छ। त्यो मेरो शुभकामना हो सबै भाइ।
अहिले फलामे ढोकाको भय र त्रासलाई ग्रेडिङ सिस्टमले केही राहत दिएको छ। वैज्ञानिक रूपले हेर्ने हो भने पनि 31 नम्बर ल्याउने फेल र 32 नम्बर ल्याउने पास हुने पुरातन मान्यतालाई यसले तोडेको छ। किनभने मानिसले केही न केही सिकेकै हुन्छ भन्ने ग्रेडिङ सिस्टमको मान्यता हो। तर राम्रो हुँदाहुँदै पनि सरकारले यसलाई हतार गरेको भनाइ छ शिक्षाविद विष्णु कार्कीको।
हामीहरूले त्यति धेरै तयारी गरेर चाहिँ यो लेटर ग्रेडिङमा नगएको अवस्था हो। प्रशस्त समय थियो हामीसँग, अझै 2 वर्ष 4 वर्ष लिएर लेटर ग्रेडिङमा जाँदाखेरि केही फरक पर्दैन थियो है। न त यो लेटर ग्रेडिङले अहिले भएको शिक्षामा भएको समस्यालाई सुधार गर्ने हो, न त यो लेटर ग्रेडिङले चाहिँ भोलि गुणस्तर सुधार गर्छ। यसले कुनै खास तात्विक फरक पार्दैन शिक्षामा। किनभने मैले बुझेअनुसार अहिलेसम्म जुन शिक्षा मन्त्रालयको तयारी छ त्यो तयारीले के गरेछ भन्दाखेरि जाँच्दाखेरि कपी चाहिँ अङ्कमै जाँच्ने, अनि त्यो अङ्कको आधारमा एबिसिडी छुट्याएर वर्गीकरण गरेर सर्टिफिकेट बाँड्ने, के अर्थ भयो? लेटर ग्रेडिङको पनि एउटा विशिष्ट पद्धति छ जसको अन्तर्गत त्यो विद्यार्थीको कपीलाई हामीहरूले इभ्यालुएसन गर्नुपर्छ, एसेसमेन्ट गर्नुपर्छ। नम्बर 1, हामीसँग त्यो पद्धति विकास भइसकेको छैन। नम्बर 2, यदि कसैसँग कसैले मसँग हामीसँग छ भन्छ भने पनि त्यो चिज शिक्षकलाई थाहा छैन, किन जाँच्ने मान्छे त हो नि त। त्यो इभ्यालुएटरले पनि थाहा पाउनु पर्यो, उसले पनि थाहा पाएको छैन मैले कसरी जाँच्ने हो भनेर। तेस्रो र झन् महत्त्वपूर्ण विषय के हो भन्दाखेरि त्यो चिज विद्यार्थीले थाहा पाउनुपर्छ, मैले कति लेख्दाखेरि मेरो ए आउँछ, कति नलेख्दाखेरि मेरो ए माइनस आउँछ र के हो त मैले पास गर्नको लागि मैले न्यूनतम प्रयास गर्नुपर्ने कति हो भन्ने कुरो विद्यार्थीले थाहा पाउनुपर्छ, किनभने हामीले उसको एसेसमेन्ट गरिरहेछौँ नि त। र अझ चौथो कुरो र ज्यादै महत्त्वपूर्ण कुरो, सबभन्दा महत्त्वपूर्ण कुरो भनेको के हो भने अब त्यो इस्यु आउँछ, आज बिहान पनि एउटा छलफलमा त्यो इस्यु आयो। अब यदि कुनै विद्यार्थीले सी पायो, त्यो विद्यार्थीलाई अमुक कलेजले भर्ना लिँदैन भने जवाफदेही को? कहाँ जाने त्यो विद्यार्थी? कुन ढोका खटखटाउने उसले? कुनै एउटा जागिर खानको लागि उसले चाहिँ सी ग्रेड आएको छ, जागिर खान एप्लाई गर्यो, त्यो जागिर दिने संस्थाले उसले लिँदै लिएन सर्टिफिकेट सी आएको, कहाँ जाने ऊ खटखटाउनु? उसको अधिकार के हो? कसले सुनिश्चित गरिदिने? यस्ता ज्यादै महत्त्वपूर्ण विषयहरू थिए र यो ज्यादै गम्भीर विषय थियो। यसलाई अलिकति हामीले हल्कासँग लियौँ र अलिकति हतार पनि गऱ्यौँ र अलिकति तयारी पुगेन भन्ने मेरो एउटा चाहिँ विनम्र आग्रह हो।
सरकारले विद्यालय क्षेत्र सुधार कार्यक्रम एसएसआरपी को अवधारणा अनुसार विद्यालय शिक्षालाई कक्षा 12 सम्म पुर्याउन चाहेको छ। यस अर्थमा पनि अब एसएलसी फलामे ढोका होइन र एसएलसी पार गर्दैमा विद्यालयको पढाइ सकिँदैन भन्ने सन्देश दिन चाहेको छ यो ग्रेडिङ सिस्टमले। यस अर्थमा अब एसएलसी सकिँदैमा स्कुली जीवन नसकिने भएकाले न यो फलामे ढोका हो न त विद्यालय जीवनको अन्तिम परीक्षा नै। यद्यपि विद्यार्थीहरूले अब राम्रो कलेजमा पढ्नका लागि भने थप मेहनत गर्नै पर्ने भएको छ। किनभने उच्च माध्यमिक विद्यालयहरूले 40% भन्दा कम अङ्क ल्याउने विद्यार्थीलाई उच्च माध्यमिक तहमा भर्ना नलिने घोषणा गरिसकेका छन्।
दर्शकवृन्द, एसएलसी परीक्षाको नतिजा ग्रेडिङ सिस्टममा गरिनु मात्र कुनै विशाल परिवर्तन होइन वा कोही फेल नहुनु विशाल परिवर्तन हुन सक्दैन। परिवर्तन त शिक्षाको गुणस्तरमा हुनुपर्दछ, विद्यार्थीको शैक्षिक स्तर र चेतना तहमा हुनुपर्दछ। यसका लागि सरकार र नीति तहमा हुनुपर्ने परिवर्तनको थालनी यसैलाई मानेर नै सही अब त जरुरी भइसकेको छ कि नेपालको पढ्ने पढाउने पुरातन तरिका, पुरातन कोर्स र यसको व्यवस्थापन, शिक्षा क्षेत्रमा झाँगिएको फोहोर राजनीति, यी सबलाई पखालेर फाल्न जरुरी छ र देशका कर्णधारहरूको मगजमा विशाल दायराको देश, संस्कार र संसार चिनाउन जरुरी छ। कुवाभित्र हुडलेर समुद्रको विशालता महसुस हुनै सक्दैन। शिक्षा जगतमा हामी कुवाभित्रभित्रै मात्रै हराइरहेका छौँ अनि कसरी ठुल्ठुला परिवर्तनको रचना गर्न सकिन्छ र? देश बदल्ने हो भने सबभन्दा पहिला यस देशको शैक्षिक हैसियत बदल्न जरुरी छ। यति नै आजको पावर न्युज।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ। नमस्ते।